सो हेलो नमस्ते everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही important and interesting news and अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ।
र आजको हाम्रो फर्स्ट न्युज रहेको छ रुङमाङ भ्लग्सको तर्फबाट। सो रिसेन्टली सुशान्त सुवेदीको च्यानलमा चाहिँ रुङमाङ भ्लग्सको एउटा पोडकास्ट आउट भएको छ र त्यहाँ चाहिँ रुङमाङ भ्लग्सले चाहिँ एकदमै सिरियस कुराहरूको बारेमा कुरा गर्नुभएको छ। ड्युरिङ the podcast रुङमाङ भ्लग्सले चाहिँ एकदमै भयानक इन्सिडेन्ट चाहिँ सेयर गर्नुभएको थियो कि that he almost got killed, उहाँमाथि चाहिँ खुकुरी प्रहार भएको रहेछ। इन्सिडेन्टको बारेमा बाँकी अपडेटहरू तपाईँ रुङमाङ भ्लग्सबाटै सुन्न सक्नुहुन्छ।
त्यो एउटा इन्सिडेन्ट मात्र नराम्रो भयो। जस त्यो बेला चाहिँ के हुन्थ्यो भने धरानको भाइ, हाम्रो धरानको भाइ भनेर बहुत माया गर्ने क्या सबैजनाले, खाजा खानु लाने, चक्लेट दिने है, बहुत माया गर्ने। म पनि यसो गफ हानिदिन्थेँ, बुढाहरू पनि इन्टरटेन हुन्थ्यो है। तर पछि म दाइहरूसँग हिँड्नु छोडेँ।
अनि बौद्ध चाहिँ पछि आएको दाइ?
बौद्ध यस्तो छ, शान्तिनगर चाहिँ मेरो इन्सिडेन्ट भयो क्या। अब कस्तो भने चोकमा बसिरहेको थिएँ गिटार बजाउँदै, अनि त्यहाँनिर चाहिँ मलाई अर्कै मान्छे भनेर खुकुरी हानिदियो क्या।
ओ my God.
अनि खुकुरी हान्यो, चार पाँचजनाले हान्यो, पछि पुलिसले पनि समात्यो उनीहरूलाई। अनि अब मेरो मनमा चाहिँ त्यो रिस राग थिएन क्या, तिनीहरूलाई सजाय त दिनुपर्ने हो दिनु त, तर अब उसको आमा बाउ आयो क्या, जसले चाहिँ हानेको थियो, उसले अब बाबु हाम्रो अनुहार भए पनि हेरेर छोडिदेऊ, अब यस्तो हुँदैन यहाँ त्यहाँ।
चोट सोट लाग्यो नि त?
मलाई किन नलाग्ने, खुकुरी हान्दा चाहिँ के चक्लेट आउँछ?
कहाँ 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 हानेको भन्ने क्या भन्न खोजेँ, टाउकैतिर कि?
यहाँ छ एउटा, अनि यहाँ छ अर्को।
ए टाउकोमै हान्दै?
यहाँ छ अर्को।
खै एकजनाले कि दुई तिनजना हानेको?
चारजना थियो।
ओ my God.
भगवान्को कृपा, उहाँहरू जतको ग्याङ्स्टरहरू हुनुहुन्थेछ, भुत्ते खुकुरी बोकेर आउनुभएको थियो, भगवान्ले बचायो मलाई। भुत्ते खुकुरी नभए त भाइ छ्यापा बहुत डरलाग्दो हुनसक्थ्यो सिनेरियो। तर कस्तो भन्नु, एउटा उहाँहरू जतको ग्याङ्स्टर हुनुहुँदो रहेछ होइन, भुत्ते खुकुरी बोकेर आउनुभयो, तर्साउनुको लागि हान्थ्यो क्या प्रायः त्यो बेलामा। यो तिमीलाई पनि थाहा छ, फलानुले ए फलानुले खुकुरी हान्यो भने चाहिँ खुकुरी हान्ने पपुलर, ए यो त डरलाग्दो छ है जङ्की खुकुरी हान,
थाहा छ। ढुङ्गाले हान्ने, यसले त खुकुरी हान्छ।
त्यो खालको थियो। अनि पछि त्यस्तो आमा बाउले नै रिक्वेस्ट गरे पछाडि चाहिँ मैले पनि ल ठिकै छ, म केही चार्जेस हान्नु चाहदिनँ, नत्र ज्यान मार्ने उद्योग लाग्छ। ज्यान मार्ने उद्योग चाहिँ मैले एकचोटि लेखिदिएपछि त्यो बढ्दै बढ्दै जान्छ नै जान्छ।
त्यो त गभर्मेन्टले नै आफै लड्छ,
सुप्रिमसँग जान्छ त्यो होइन। अनि त्यो हानिदिएको भए त्यस्तो हुन्थ्यो। मैले नै यसो सोचेँ, लु ठिकै छ, आमा बाउ बहुत माया लाग्दो हुनुहुन्थ्यो क्या, त्यस्तै हुन्थ्यो क्या त्यो बेलामा होइन, बहुत माया लाग्दो हुनुहुन्थ्यो। अनि छोडिदियो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रुङमाङ भ्लग्सको वाइफ बिन्दुल भाउजूको तर्फबाट। सो अहिले चाहिँ उहाँमाथि चाहिँ हेट कमेन्ट्सहरू चाहिँ आइरहेको रहेछ। बेसिकली पिपल are commenting कि नानी घर छोडेर चाहिँ बियरहरू खाँदै हिँडेछ, you are a bad mother and यस्तो टाइपको कमेन्टहरू चाहिँ आएको थियो। अनि यही कमेन्टमाथि रियाक्ट गर्दै बिन्दुल भाउजू चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको थियो, एज वेल एज कुराहरू पनि चाहिँ एक्सप्लेन गर्नुभएको थियो। उहाँले के के भन्नुभएको थियो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तर सम्धि साथीसँग माथि घुम्नु गएको थिएँ होइन, स्पेसली चाहिँ सम्धिको मम्मी भेट्ने भनेर गएको, किनभने हाम्रो अहिलेसम्म भेट भएको थिएन नि त। अनि कति धेरै राम्रो प्रतिक्रियाहरू चाहिँ दिनुभएको छ होइन तपाईँहरूले, एकदम पहिलाको दिनहरू याद आयो अथवा कस्तो राम्रो सम्बन्ध तपाईँहरूको भनेर भन्नुभएको छ। तर एक दुईजनाले चाहिँ अलिकति तितो कमेन्ट गर्नुभयो कि, जस्तै ए नानी घरमा छोडेर बियर खाँदै हिँड्यो, यस्तो यस्तो कमेन्टहरू होइन। हो त्यो ठिक हो तपाईँहरूले भन्नुभएको होइन, तर त्यसलाई त्यो शैलीमा सोच्नुभन्दा यसरी सोच्दा चाहिँ कसो होला त, ल नायुमाले अस्तिदेखि काम गरिरहेछ होइन, काम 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 भइरहेछ। अनि त्यसपछि इन्स्टेड अफ ए नानी घरमा छोडेर बियर खाँदै हिँडेको सट्टा चाहिँ ए एक दिन चाहिँ नायुमाले अफ लिएछ, रिल्याक्स गरेछ भनेर त्यसरी ए ल बहिनीले पनि छुट्टी लिएछ है भनेर सोच्दा चाहिँ कसो होला। त्यति सोच्दा त्यति गाह्रो त हुन्छ जस्तो लाग्दैन मलाई होइन। र अर्को कुरा भनेको यस म बियर खान्छु बेला बेलामा होइन, आमा बाबाहरूसँग बसेर खाइरहेको हुन्छु, अजयसँग बसेर खाइरहेको हुन्छु, साथीहरूसँग बसेर खाइरहेको हुन्छु। अनि किनभने अहिले चाहिँ नानीले मेरो ब्रेस्ट मिल्क लिँदैन, किनभने उसको दाँत पलाउन थालिसक्यो होइन, मैले अस्ति नै भ्लगमा देखाइसकेँ। दाँत पलाउन थालेपछि चाहिँ उसले मेरो ब्रेस्ट मिल्क रिजेक्ट नै गरिरहेछ। अनि त्यही भएर मैले चाहिँ त्यो ग्याप मेन्टेन गरेर खान्छु। ड्रिङ्क गरेपछि मैले उसलाई ब्रेस्ट फिड गर्दिनँ होइन। अनि ड्रिङ्क गरेर मतलब त्यो अल्छेल हुने नि होइन, एक दुईवटा खाइन्छ होइन यसो रमझममा। अनि अब यो कुरामा भन्नुपर्दाखेरि मैले मेरो आमा बाबासँग पनि सोधेको थिएँ, आमा बाबा एज इन सासु ससुरासँग पनि सोधेको थिएँ। मेरो चाहिँ कहिलेकाहीँ यस्तो ड्रिङ्किङ कन्टेन्टहरू पनि हुन्छ, आमा बाबा तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूलाई नराम्रो लाग्छ भने म गर्दिनँ भन्दाखेरि होइन होइन ठिकै छ, हामीलाई त्यस्तो केही पनि माइन्ड छैन भनेर भन्नुभएको छ आमा बाबाहरूले। यहीँबाट तपाईँहरूले थाहा पाउनुहुन्छ कि कति सपोर्टिभ हुनुहुन्छ भनेर। अझै पनि एकदमै सपोर्टिभ, आमा बाबा पनि सपोर्टिभ होइन, त्यही भएर हो। नभए म पनि एउटा आमा हो, एउटा बुहारी हो होइन, बाहिर त्यसरी बियर खाएर हिँड्दाखेरि मैले नि गति छाडेको छुइनँ। मैले पनि एउटा राम्रो तरिकाले नै एउटा उमा बसेरै खाएको छु भनौँ न। सो कहिलेकाहीँ त्यसरी ब्रेक लिँदाखेरि भन्दाखेरि पनि I think म डिजर्भ गर्छु होला कि, किनभने एक त म आमा मम भएपछि तपाईँको 24/7 ड्युटी हुन्छ होइन, त्यसपछि I am housewife, घरमा पनि हेरि नै रहेको हुन्छु, त्यसपछि I'm also YouTuber, काम पनि हेरि नै रहेको हुन्छु। सो सबै कुरा समेट्दा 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 एक दिन आफूले आफूलाई टाइम दिँदाखेरि चाहिँ ए रक्सी खाँदै बच्चा घरमा छोडेर हिँड्यो, त्यो चाहिँ भन्नु मिल्दैन अलिकति। त्यस्तै भन्नुहुन्छ भने त हरेक कमेन्ट हरेक भिडियोमा राम्रो मैले काम गरेको भिडियोहरूमा पनि कमेन्ट गर्नुहोस् न, वा आज नायुमाले काम गर्यो, वा सबै कुरा कस्तो मजाले ब्यालेन्स गर्नु सकेको अथवा कसरी गरिरहेछ, त्यो कुराहरू पनि गर्नुहोस् न। तपाईँहरू प्रशंसा पनि गर्नुहोस् न। तपाईँहरू हरेकचोटि खुट्टै तान्नुमा मात्र, खुट्टै तान्नुमा मात्र किन र? यदि तपाईँहरूले नराम्रो कमेन्ट गर्नु सक्नुहुन्छ भने राम्रो कमेन्ट पनि एकचोटि गरी हेर्नुहोस् न त। ए बच्चा भएको बच्चा घरमा छोडेर बियर खाएर हिँड्यो भनेर भन्नुभएको छ, ल ठिक छ नि त। मैले अरू के अरे मजाले गरेको भ्लगहरूमा, अरू भिडियोहरूमा मैले कति मेहनतहरू गरिरहेको हुन्छु, भन्नु नि त एकचोटि, वा यो भिडियोमा कति धेरै मेहनत गरेको नायुमाले भनेर एकचोटि भन्नु त हेरौँ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ पदम तामाङ ब्रदरको तर्फबाट।
सो अहिले चाहिँ पदम तामाङको भिडियोहरूमा चाहिँ पुरानो साथीहरू त्यस्तो धेरै देखिनु हुँदैन। केही मान्छेले चाहिँ कमेन्टमा चाहिँ पदम तामाङ ब्रदरलाई चाहिँ पैसा कमाएर साथीहरू भुल्यो भनेर चाहिँ भनेको रहेछ। यसै कुरामाथि रियाक्ट गर्दै पदम तामाङ ब्रदरको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
पैसा कमाउँदै गएँ होइन। मैले पनि पैसा त के अब 3-4 महिना रेगुलर स्यालेरी आयो, मैले त्यो पैसाबाट धेरै थोरै केटाहरूलाई पनि दिएको हो पहिला च्यानल नहुँदा होइन।
अब यस्तो हो भन्नै पऱ्यो भने फर्स्ट फर्स्टमा अब
त्यहाँबाट अब मैले त्यहाँबाट चाहिँ केटाहरूलाई भनेँ अब होइन, किनकि अब मैले मजाले कमाउनु थालेँ, अब चाहिँ अनुहार मेरो पनि त बिक्री हुन्छ। म अहिले जस्तो पदम तामाङ भनेर तपाईँहरूले चिन्छ, मलाई पनि फिल हुन थाल्यो कि अब मलाई चिन्छ, ल दिपेश च्यानल खोल, पाल्देन भाइ च्यानल खोल, यो चाहिँ राइट टाइम हो भने मेरो 4 लाख कति सब्सक्राइबर पुगेको थियो। त्यहाँबाट भ्लग च्यानल खोल्यो क्या तिनीहरूले, अनि राम्रो रेस्पोन्स आउँदै गयो। तर मैले सबैलाई कति कसलाई प्र्याङ्क खोल भन्यो, कतिलाई यो खोल भन्यो, कतिलाई यो खोल भन्यो, अनि त्यसरी छुट्टिँदै गएको हो। त्यहाँबाट अब जन आफ्नो डिसिजनले गएको, सबै आफ्नो आफ्नो डिसिजनले छुटेको छ। यहाँ कसैलाई मैले निकालेको होइन, कसैको मैले के खाइदिएको पनि छैन, मलाई कसैको उयो गरेको पनि छैन होइन, मैले कसैलाई यहाँबाट त्यस्तो पाराले निकालेको पनि छैन।
यस्तो हो अब होइन, डाइरेक्ट भन्नुपर्दा जबसम्म सबैजनाको च्यानल अब कसैको फर्स्टमा अब कसैको च्यानल थिएन हाम्रोमा अब गर्नुन्जेलसम्म, त्यहाँबाट त्यतिन्जेलसम्म चाहिँ हाम्रोमा पनि अब युट्युबबाट आएकोबाट हुन्छ कि अब त्यो एडहरू आएकोबाट हुन्छ कि अलिअलि अलिअलि धेरै त सकिँदैन, 2000 पायो भने 500-500 बाँडिदिन्थ्यो, त्यस्तो गरेर गर्दै गर्दै थियो।
2000 पाएँ भने 500-500 बाँडिदिन्थ्यो,
त्यहाँबाट बादमा जब सबैजनाले च्यानल खोल्दा जस्तो च्यानल अर्न हुनु उनीहरूको च्यानलबाट पनि पैसा कमिनु थाल्यो।
सबैको कमायो।
त्यहाँदेखिको चाहिँ अब होइन, त्यहाँदेखिको बादमा पनि अब एडबाट अलिअलि पाउँदै थियो।
त्यसमा चाहिँ यो हो होइन, मेरो चाहिँ यस्तो हो क्या, सिधै भन्नु पऱ्यो भने म यो पन्ध्र पछाडि कुरा पनि गर्दिनँ। मेरो सपनै त्यही हो, मसँग जो जो झुन्ड्यो होइन, जो जो मेरो साथ दियो, मलाई सबलाई खाने बाटो बनाउनु मन थियो, त्यो भयो क्या। अरूले सोचोस् नसोचोस्, मेरो चाहिँ सपना पुरा भएको छ यहाँ। म चाहिँ त्यति चाहिँ भनिदिन्छु होइन। अब त्यहाँ गऱ्यो भने हुन्छ, काम गर्नु पऱ्यो। अब च्यानल खोलेको छ, सबको 100K plus छ अलमोस्ट च्यानलमा, अनि त्यहाँ काम गऱ्यो, सबको घर खाने बाटो हुन्छ नि त, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होइन। त्यति इच्छा थियो मेरो चाहना। अनि अन्त मेरो चाहिँ त्यही अहिले मेरो बिगेस्ट ड्रिम, मेरो साथीभाइ सबैजना म जोसँग झुन्डेर मसँग साथमा छ, पछि फ्युचरमा सबैको आफ्नो घर होस् भन्ने चाहना थियो क्या मेरो चाहिँ।
तर मान्छेले चाहिँ अब
अब ढिलो छिटो हुन्छ होइन सबैको, अब सबै पदम हुन थाल्यो भने भएन क्या, मसँग कम्पिटिसनै गरेर फाइदा छैन। पदम पदम हो, अञ्जली अञ्जली हो, म अञ्जली हुन्छु भनेर कहिले पनि हुँदैन क्या। पाल्देन भाइ पाल्देन हो, आमोस आमोसै हुन्छ, जोन जोनै हुन्छ, दिपेश दिपेशै हुन्छ, अर्जुन दा अर्जुनै हुन्छ, पासाङ दा पासाङै हुन्छ, विनोद विनोदै हुन्छ क्या। खासमा कोही कोही भएर पनि म रोनाल्डो हुन्छु भनेर भएन क्या। रोनाल्डो अलरेडी रोनाल्डो छ नि, पदम पदमै हुन्छ, जन जनै हुनु पर्यो।
पाल्देन पाल्देन हुनु पऱ्यो क्या, आफै आफैमा युनिक छ नि खासमा।
कसैसँग हामीलाई मन दुख पनि छैन।
कसैसँग मलाई चाहिँ
हामीलाई पनि चाहिएको बेलामा साथ दिएको होइन?
हामीले पनि
कसैसँग हामीलाई त्यस्तो
त्यही हो, मलाई चाहिँ अब खासै पैसा कुरा गरेर हुन्छ नि त।
पैसा
होइन, अनि मलाई जस्तो लाग्यो
अस्तिको भिडियोमा पनि भनेको यो कुरा, तर भए पनि
कसले यता हेऱ्यो भने पैसा फर्स्टमा अब हामीले सुरु गर्दा पैसा आउँछ भनेर थाहा पनि थिएन। पैसा आउँदै गयो, अनि मैले पैसा आउनु थालेपछि अरे पैसा आउँदो रहेछ यहाँबाट, लु केटा तिमीहरू पनि च्यानल खोल, अब कमाउनु पर्छ, सबको राम्रो हुँदो रहेछ, हेर त मेरो यति यति आयो भने म त मेरो हरेक रेभेन्यू देखाइदिन्छु। म केटाहरूलाई देखाउँदै आएको हो सानोदेखिको गर्दै जबसम्म युट्युब गरेँ म जो जो जति मसँग जोडेको छ होइन, त्यहाँबाट केटाहरू त्यहाँबाट गर, ओइ मेरो यति भयो अब काम गर्छु, अलिक मजाले गर तेरो राम्रो उठ्छ रेभेन्यू, ओ किन काम गर्दैनस् भन्छु म क्या खासमा चाहिँ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको ओपिनियन कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुन्दा राई श्रेष्ठ दिदीको तर्फबाट। रिसेन्टली उहाँको चाहिँ 500K subscriber complete भएको छ। जसको लागि चाहिँ म उहाँलाई मेन मेन कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँको 500K subscriber special celebration तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। सो अगेन उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन। पनि 85K सब्सक्राइबरको एकदम धेरै नजिक छौँ, सो प्लिज सब्सक्राइब गरिदिनु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसी दिदी रिगार्डिङ। उहाँलाई चाहिँ टाइफाइड चाहिँ भएको छ। हिजोको भिडियोमा चाहिँ मैले भन्दाखेरि चाहिँ थाइराइड भनेको रहेछु। मिस्टेकको लागि चाहिँ लिटरली सरी होइन, हामी पनि मान्छे हो, कहिले कसै हामीबाट पनि गल्ती हुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ आयुष सिंह ठकुरीको तर्फबाट। सो उहाँले चाहिँ 5 लाख रुपियाँ चाहिँ डोनेट गर्नुभएको छ। Thank you everyone for watching the video till the end. च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bim bing bo.
Bing bing bo.